म चाहिँ एउटा कठोर हिन्दू थिएँ। चाहिँ आयो नै छैन, 40 वर्षदेखि आयो नै छैन भनेर ज्योतिषीले चिन्ह टिप्पणहरू लगाएको थियो।
अनि जो
ज्योतिषीले भनेको थियो तेरो परिवारमा 3टा मृत्यु आउँदैछ।
भने
यदि मेरो घरमा मृत्यु आउँदैन भने म ग्रहण मात्रै त के दिदी, परमेश्वरमा के गर्नुपर्छ, म सबै हृदय खोलेर गर्नेछु नाउँमा भन्दै लाउँदै गर्नु भन्नुभएको थियो।
येशूको भन्नुभयो।
मैले दिदीले भन्नुभएको कुरै बिर्सिएछु घर आइपिँदा। परमेश्वरमा कुनै कुराहरूको असम्भव छैन। मान्छेहरूले निन्दो गर्छन्, खेदो गर्छन्, कसले भनेको, कहाँबाट आएको, कति पैसा खाएको।
तर
परमेश्वरमा उद्धार छ, मुक्ति छ, शान्ति छ। पैसाको कुरा होइन, हाम्रो अनन्त जीवनको कुरा छ। 51-52 वर्षको भएँ र मेरो श्रीमान 59 वर्षको हुनुभयो र आज हामी दुईजना जीवित छौँ। येशू ख्रीष्टको नाउँमा जय मसीह। मेरो नाम चाहिँ म गोमा गौतम हो। मेरो बस्ने चाहिँ रामेछाप गाविस वार्ड नम्बर 2 लखनपुर हो र मेरो जीवनको गवाई म भन्न लागिरहेको छु तपाईँहरूको बिचमा। म चाहिँ एउटा कठोर हिन्दू थिएँ र म येशू ख्रीष्टलाई मन नपराउने एउटा व्यक्ति पनि हो। किनभने मेरो जीवनमा चाहिँ मलाई कुनै कुराहरूको चाहिँ मलाई विश्वास लाग्दैन थियो, तर परमेश्वरले मेरो परिवारमा अचम्म र उदेकको कामहरू गर्नुभयो। जब मेरो परिवारमा चाहिँ मेरो श्रीमानको चाहिँ आयो नै छैन, 40 वर्षदेखि आयो नै छैन भनेर ज्योतिषीले चिन्ह टिप्पणहरू लगाएको थियो र उहाँ जब 39 वर्षको हुनुभयो अनि 39 वर्षको उमेरमा उहाँलाई रोगले सतायो। त्यही समयमा सासूको आँखा बन्द भयो अनि ज्योतिषीले भनेको थियो तेरो परिवारमा 3टा मृत्यु आउँदैछ भनेर ज्योतिषीले भनिरहनु भएको थियो। अनि जस्तो भनेको त्यस्तै मेरो परिवारमा चाहिँ हुन आयो र सुरुमा मेरो सासुआमाको आँखा बन्द भयो, दोस्रो ससुराको प्यारलिस भयो, अनि तेस्रो मेरो श्रीमानलाई नै 108वटा चाहिँ पिलो आयो। कम्मरबाट उँधो, घुँडाबाट उँभो, जाङमा त्यसरी पिलो आयो। अनि पिलो आएपछि अनि ज्योतिषीले भन्नुभयो मैले भनेको कुराहरू पुरा हुन्छ, किनभने उहाँ भाइको आयो नै छैन 40 वर्षभन्दा र 39 वर्षमा त्यो सतावटहरू आयो। अनि जब 40 वर्ष पुग्न चाहिँ साउन महिनामा पुग्थ्यो। अनि त्यसरी सतावट आएपछि अनि मलाई चाहिँ एउटा अचम्म भ्रममा म परेँ, किनभने अब श्रीमान पनि मर्ने, सासू पनि मर्ने, ससुरा नि मर्ने, म चाहिँ एउटा पागल जस्तो भएको थिएँ। अनि म जब मेलमा धान कुट्न भनेर गएँ, म मेलमा पनि पुगेँ र मेलमा म जाने बित्तिकै लाइन गयो। साउखोलाको साइली दिदी भन्ने एकजना दिदी हुनुहुन्थ्यो। अनि उहाँले भन्नुभयो, बहिनी कस्तो आतुरी छ, आउने बित्तिकै हिँड्यौ त तिमी भन्नुभयो। होइन दिदी, मलाई त एकदम घरमा मेरो विचलित छ भने त्यहाँ बस्ने साथीहरूले चाहिँ मेरो बारेमा भनिदिए। अनि यो बहिनीको त 39 वर्षमा श्रीमान पनि मर्ने रे, सासू पनि मर्ने रे, ससुरा नि मर्ने रे, कस्तो पागल जस्तै भएको छ यो दिदीलाई त कम्ती टेन्सन छैन भनेर सँगै जाने साथीले भनिदियो। अनि त्यो दिदीले भन्नुभयो, बहिनी मेरो पालोमा तिमी पेलेर जाऊ, लाइन आयो भनेर फेरि म ओहोर आइपुगे मान्छेलाई फर्काउन आउनुभएछ। अनि म फर्केर गएपछि उहाँको सोलीमा भएको धान मेटिएपछि मेरो पालो उहाँले दिनुभएको थियो। अनि मेरो पालो ओहिरो हाल्ने बेलामा फेरि लाइन गयो र दिदीले मलाई सुसमाचार सुनाउने मौका पाउनुभयो। अनि मैले भने, दिदी यस्तो पनि हुन्छ र? यस्तो कहिले पनि हुँदैन, ज्योतिषीले भनेको कुराहरू सबै पुग्छ। छोरा पाउँछ भन्यो भने छोरै पाउँछ, छोरी पाउँछ भने छोरी नै पाउँछ। हाम्रो दाई यस्तो जान्ने ज्योतिषी हुनुहुन्छ, मलाई विश्वास लाग्दैन, हुन्छ भनेपछि हुन्छ नै, मृत्यु आउँछ भनेपछि आउँछ नै भनेर उहाँले च्यालेन्ज ठोक्नु भएको छ। र यो निको चङ्गाई हुन्छ र येशू ख्रीष्ट पनि यस्तो अचम्मको काम हुन्छ र भन्दाखेरि दिदीले भन्नुभयो, बहिनी तिमीले विश्वास मात्रै गरेर हेर, तिम्रो घरमा मृत्यु आउँदैन, मृत्यु आएछ भने म पनि विश्वास गर्दिनँ भनेर उहाँ दिदीले भन्नुभयो। दिदी साँच्चै हो त भन्दाखेरि उहाँले भन्नुभयो, साँच्चै हो, तिम्रो घरमा मृत्यु नै आउँदैन, विश्वास गर, तिमीलाई के विश्वास लाग्छ भन्नुभयो। अनि दिदी अब चङ्गाइ भयो निको भयो भने त विश्वास आउँछ, निको भएन भने के को विश्वास आउनु भनेर मैले भन्दाखेरि दिदीले प्रार्थना गरिदिनु भयो। अनि भोलि बिहान मकहाँमा आऊ, एउटा औषधि पनि परमेश्वरले नि, यो सारा सृष्टि परमेश्वरको हो, किनभने परमेश्वरले अमृत पनि सृष्टि गर्नुभएको छ र बिख पनि सृष्टि गर्नुभएको छ। यो सबै सृष्टि चाहिँ परमेश्वरकै हो। एउटा पत्थर कोइला भन्ने एउटा औषधि छ, त्यसलाई घोटेर पिलोमा लगाइदेऊ भन्नुभयो दिदी। मैले भने दिदी डाक्टरले आएर पाकेको बिग्रेको मासु जति फालेर झन् ठुला ठुला घाउहरू भइरहेछ, त्यस्तो पत्थर कोइलाले निको हुन्छ त्यो कालो धसेर? होइन, विश्वास मात्रै गरेर लाऊ तर निको हुन्छ, प्रार्थना गर्दै लाऊ भन्नुभयो। भोलिपल्ट बिहान 4 बजे उठेर अनि त्यो दिदी कहाँ गएँ। दिदी कहाँ जाँदाखेरि अनि त्यो दिदीले मलाई औषधि दिएर पठाउनु भयो। औषधि मात्रै दिनु भएन, उहाँले बहिनी तिमीले ग्रहण गरेर जाऊ भन्नुभयो। दिदी विश्व हुन्छ भने यदि मेरो घरमा मृत्यु आउँदैन भने म ग्रहण मात्रै त के दिदी, परमेश्वरमा के गर्नुपर्छ म सबै हृदय खोलेर गर्नेछु भने मैले भनेपछि दिदीले ग्रहण गराइदिनु भयो र एउटा पत्थर कोइला दिएर प्रार्थना गरेर पठाउनु भयो। येशूको नाममा भन्दै लाउँदै गर्नु भन्नुभएको थियो। मैले दिदीले भन्नुभएको कुरै बिर्सिएछु, घर आइपिँदा कुरै बिर्सिएछु। अनि मलाई त येशूको नाममा भन्न मलाई नामै आएन। अनि हाम्रो गाउँमा चाहिँ एकजना येशू नाउँ राखेको भाइ हुनुहुन्थ्यो। अनि मैले भने कुर्ने मान्छेहरू 10 जना दिउँसोलाई 20 जना रातिलाई हुनुहुन्थ्यो। आँगनामा ठुलो गुन्द्रीहरू सुकुलहरू ओछ्याएर आँगनमा बसेर कुर्नु पर्थ्यो। 3टा खाटमा 3 जनालाई, ससुरालाई पनि खाट पल पारेर राखेको थियो। सासूको नि आँखा देख्नुहुन्न थियो, जलबिन्दु र मोतीबिन्दुले खाएको। मेरो श्रीमानलाई पनि त्यसरी खाटमा तल डस्न ओछ्याएर त्यहाँ माथितिर प्लास्टिक ओछ्याएर त्यहाँ माथितिर केरापात ओछ्याएर सुताउनु पर्थ्यो। किनभने त्यो प्लास्टिकमा पनि त्यो पिप टाँसिँदो रहेछ र टाँसेपछि त्यो प्लास्टिक नआउँदो रहेछ, केरापात चिसो भएको कारणले टाँसिँदो रहेनछ। अनि त्यसरी राखेको थियो। अनि म आइपुगेँ। आइपुगेपछि अनि मलाई भन्नुभयो मेरो सानो बुवाले, यो कसरी लाउने भन्नुभयो। दिदीले प्रार्थना गरेर लाउनु भनेको थियो, नामै बिर्सेँ। हाम्रो यो तल एकजना भाइ हुनुहुन्थ्यो, त्यसको नाम के रे सानो बुवा भने त येशू हो त्यसको नाम भन्यो। हो येशूको नाममा भन्दै लाउँदै गर्नु भनेको छ दिदीले भने, लु ला त भन्नुभयो। मैले घोटेर लगाएँ। 3 घन्टामा पिलो फुट्यो। प्रार्थना गरेर ला येशूको नाममा निको हुन्छ, येशूको नाममा उद्धार छ, येशूको नाममा मुक्ति छ, येशूको नाममा चङ्गाइ छ, यस घडी यस समय नि निको हुनेछ भनेर लगा भन्नुभएको थियो। त्यही भनेर मैले लगाएँ र 4 घन्टामा पिलो आफै फुट्यो, आँखो निस्कियो। अनि त्यो आँखो चाहिँ कतिवटा आउँदो रहेछ भनेर रुमालले तान्दै एउटा काठमा बिर्दै राख्दै गर्दाखेरि 108वटै आँखाहरू चाहिँ त्यसरी राखेको थियो। अनि त्यो दिन एउटामा मात्रै लगाएको थियो। 4 घन्टा पछाडि त्यो एउटामा लगाएको पिलो फुटेर आँखा निस्कियो। अनि त्यस पछाडि अनि फेरि अब 4वटामा लाउने भनेर लाउनु भयो। त्यसै गरेर प्रार्थना गर्दै 4वटामा लगाइयो। 4वटामा लगाएपछि 4वटै फुट्यो। 4वटै फुटेपछि अनि त्यसरी 22 दिनमा पिलो थाक्यो। परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वरमा कुनै कुराहरूको असम्भव छैन। मान्छेहरूले निन्दो गर्छन्, खेदो गर्छन्, कसले भनेको, कहाँबाट आएको, कति पैसा खाएको हो, कसले देखेको छ कति पैसा खायो भनेर, कसले पाएको छ पैसा। त्यो पैसा पाउने मानिसहरूले चाहिँ परमेश्वरमा यस्तो पैसा पाइन्छ भनेदेखि अरूलाई नै भन्यो भनेदेखि अरूले नै पाउन् र यति पैसै पाइन्छ भने मलाई पनि भन्नुहोस्, म पनि पैसा मलाई पनि दिलाउनुहोस्। तर परमेश्वरमा उद्धार छ, मुक्ति छ, शान्ति छ। पैसाको कुरा होइन, हाम्रो अनन्त जीवनको कुरा छ परमेश्वरमा। के तपाईँहरू कतिजना भ्रममा पर्नुभएको छ, अल्पविश्वासी हुनुहुन्छ, विश्वास गर्नुहुन्न र कतिको जीवनमा चाहिँ कति कुराहरू पुग्दैन उहाँको विश्वासको कारणले गर्दा। उहाँमा निरन्तर विश्वास गर्ने विश्वासी योग्यको चाहिँ अचम्म र उदेकको कामहरू भइराखेको छ। मेरो घरमा त्यसो गरेर परमेश्वरले गर्नुभएको कामले आजसम्म मेरो श्रीमान 60 पुग्न लाग्नुभयो हुनुहुन्छ। म 50, 51, 52 वर्षको भएँ र मेरो श्रीमान 59 वर्षको हुनुभयो र आज हामी दुईजना जीवित छौँ। परमेश्वरको अनुग्रहले, परमेश्वरको शक्तिले, परमेश्वरको अचम्म र उदेकको कामले, अचम्म र उदेकको कामहरू परमेश्वरले गर्नुहुन्छ। येशू ख्रीष्टमा साँच्चै परमेश्वर अचम्म र उदेकको परमेश्वर हुनुहुन्छ। मानिसहरू कतिचोटि भ्रममा पर्छन्, विश्वास गरे पनि नहो नहोइन भनेर विश्वास गर्छन्। त्यस्तो विश्वासले कसरी परमेश्वरले काम गर्न सक्नुहुन्छ? उसको विश्वासै छैन, ऊ कसरी चङ्गाइ हुन्छ, कसरी निको हुन्छ, कसरी उद्धार र मुक्ति पाउँछ? यदि परमेश्वरमा आनन्दित मनले एउटै मन, एउटै सुर, एउटै परमेश्वरमा समर्पित हुन्छ भने उसको चाहिँ मरेको लास पनि बिउतिन्छ। मलाई विश्वास छ परमेश्वरमा अचम्म र उदेकको काम हुन्छ, मलाई विश्वास छ। किनभने परमेश्वर अचम्म र उदेकको परमेश्वर हुनुहुन्छ। कतिजनाको मैले गवाई सुनेको छु, हामीलाई त विश्वास खै केही कुरो नि पुग्दैन, विश्वासै छैन, कसरी पुग्छ त? विश्वास हुनु पर्यो नि जीवनमा, परमेश्वरमा समर्पित हुनु पर्यो, परमेश्वरमा उद्धार मुक्ति छ भनेर विश्वास हुनु पर्यो, अनि सबै कुराहरू पुग्छ। मलाई विश्वास छ परमेश्वरमा सबै कुराहरूको सम्भव छ, सबै कुराहरूको उद्धार मुक्ति आनन्द परमेश्वरमा छ। आज परमेश्वरलाई कतिजनाले निन्दो गरिराखेका छन्, खोइ कहाँ कस्तो। विश्वास गर्नुहोस् तपाईँहरू पनि र परमेश्वरमा आउनुहोस्, चाखेर हेर्नुहोस् परमेश्वरको अनुग्रह शक्ति कस्तो छ भनेर, अनि मात्रै थाहा पाउनुहुन्छ। मेरो यो दुई शब्द म यहीँ राख्दै परमेश्वरलाई धन्यवाद चढाउँदछु। म प्रार्थना गर्दछु तपाईँहरूको लागि। तपाईँहरू जो जतिले सुन्नुहुन्छ परमेश्वरमा तपाईँहरू खुल्ला रूपले आनन्दितले परमेश्वरलाई, जतिजना रोगी हुनुहुन्छ, अशान्तिमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, परमेश्वरमा कुनै कुराहरू असम्भव छैन। परमेश्वर शक्तिशाली हुनुहुन्छ, अचम्म र उदेकको काम गर्नुहुन्छ। परमेश्वरमा धेरै आनन्द र शान्ति छ, म विश्वास गर्दछु। आज परमेश्वरमा क्षमा छ। मानिसले भन्दछन् हामी कसरी पापी छौँ। मैले धेरैजनाको प्रश्न सुनेको छु, हामी पापी छौँ। किनभने आज हामी पापी छैनौँ भने आज मानिसको त्यो भर्खर जन्मिएको बालकमा के को दोष थियो र? आज त्यो बालकलाई हेर्नुहोस् त, त्यो बालक एकछिन आमाको दुध खान आएन भने त्यसलाई त कसले सिकाएको थियो? त्यो बालक कति चाँडो रिसाइदिन्छ त्यो पापको कारणले। आज हामी जन्मदा नै पापी थियौँ र पापी नै छौँ। जब परमेश्वरमा जो मानिस आउँदछ पाप क्षमा हुन्छ, उद्धार मुक्ति शान्ति परमेश्वरमा पाइन्छ। तपाईँहरूले नि विश्वास गर्नुहोस्। म प्रार्थना गर्दछु। पवित्र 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 परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ। तपाईँमा कुनै कुराहरूको असम्भव छैन पिता। तपाईँ सम्भवको परमेश्वर हुनुहुन्छ पिता। आज सारा मानिसलाई सृष्टि गर्नुहुने परमेश्वर तपाईँलाई म धन्यवाद चढाउँदछु। जतिजनाले प्रभु तपाईँलाई इन्कार गरेका छन्, तपाईँलाई नराम्रो सोच विचारहरू गरेका छन्, पवित्र आत्मा उनीहरूले जानेर होइन अन्जानमा परेर गरिराखेका छन्। तिनीहरूलाई ज्ञान बुद्धि दिनुहोस्, तिनीहरूलाई प्रभु सहन सक्ने आत्मा दिनुभएको होस्। तिनीहरूको हृदय प्रभु तपाईँले तिनीहरूको हृदयलाई खोलिदिनु भएको होस्। तिनीहरूले नजानेर गरेका ती गल्ती भुल त्रुटिलाई क्षमा गरिदिनुहोस्। तपाईँको राज्यमा आउन सकुन्, तपाईँको अनुग्रह र शक्तिलाई चाखेर हेर्न सकुन् भनिकन म प्रार्थना गर्दछु। किनभने आज मानिसलाई सृष्टि गर्नुहुने परमेश्वर, आज मानिसलाई ज्ञान बुद्धिले तीर्थ बनाउनु हुने परमेश्वर तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। सबै बिन्ती अनुग्रह प्रार्थना म तपाईँको हातमा राख्दै आशिष र अनुग्रह माग्दछु परम प्रभु येशूको नाउँमा, आमेन।